सम्पूर्णमा नमस्कार। आजको बसाइमा फेरि पनि मैले एउटा कविता लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु र अवश्य पनि स्वीकारिदिनुहुन्छ होला भन्ने मैले आशा राखेकी छु। र यस कविताको शब्द रचना गर्नुभएको छ आदरणीय कविवर श्री विष्णुहरि पौडेलजीले र यो कविता शार्दुल विक्रीडित छन्द कविता रहेको छ र कविताको शीर्षक रहेको छ वसन्त मेला। र यो कविता कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहुन्छ होला भन्ने मैले आशा राखेकी छु। र कविता यसरी सुरु हुन्छ। छायो बल्ल वसन्त दृश्य सुकिलो, ल्यायो खुसी मङ्गल, डालीमा फल फुल पल्लव झुले, गम्के घना जङ्गल। छाहारी मुनि ताप्दछन् पथिकले, सुस्ताउँदै शीतल, पाकेका फल चाख्दछन् वनचरी, डाली लुगाई तल। पाकेका फल चाख्दछन् वनचरी, डाली लुगाई तल। चौतारी छ झपक्क मासतिर चढे, भन्ज्याङमा पिपल, देउराली तल चारतर्फ हरिया, बैसालु छन् जङ्गल। लाली छर्छ गुराँसले वनमा, पाके चुलीका फल, जे शोभा छ हिमाल मुनतिर झर्यो, झरना झरे कलकल। जे शोभा छ हिमाल मुनतिर झर्यो, झरना झरे कलकल। नौरङ्गी छविले सुशोभित आहा, डाँफे उड्यो मासतिर, बुट्टे पङ्ख फिजाउँदै मयुरले नाचे घुमी तलतिर। उड्छन् मध्य पहाडमा वनचरी, रङ्गीन छन् छिरबिरी, जुड्छन् स्वागतमा वसन्त ऋतुको, चर्चा गरी चिरबिरी। जुड्छन् स्वागतमा वसन्त ऋतुको, चर्चा गरी चिरबिरी। पाक्यो काफल भन्छ काफल छरी, पस्किन्छ डालीभरि, चिरचिर भुरभुर गर्छ चञ्चल चिबे, टुप्पै निगाले चरी। चिरबिर च्यार्र गरेर भुरभुर उडी, तैरी उँभो गौँथली, डालीभित्र लुकी कुहु कुहु गरी, सोध्छे चरी कोइली। डालीभित्र लुकी कुहु कुहु गरी, सोध्छे चरी कोइली। को हो भन्दछ कोकले ढुकुरको, गर्दै कुहु कुस्वर, तिन तारे चिरिरिक्क चिचु चिरिबिरी, हुन्नन् खुसी मन्थर। यी नाना धुन माधुरी प्रकृतिका दिन्छन् मनोरञ्जन, मेला हेर्न वसन्तको सहरिया चढ्छन् पहाडी वन। मेला हेर्न वसन्तको सहरिया चढ्छन् पहाडी वन। मेला हेर्न वसन्तको सहरिया चढ्छन् पहाडी वन।